So hello everyone, welcome back छ तपाईँहरूलाई पढ्न बस्ने युट्युब च्यानलमा। र आज चाहिँ हामी ट्याक्सेसन इन नेपाल, जुन चाहिँ बिबिएस थर्ड इयरको अब अहिले इक्जाम चलिरहेको टाइम छ। अब आज इक्जाम दिएर आइसक्नुभयो, भोलि छाडी पर्सि चाहिँ हाम्रो ट्याक्सेसनको इक्जाम दिन जानुपर्नेछ। फेरि हामी पास्ट क्वेसनलाई एनालाइज गर्दै क्वेसनहरू सल्भ गर्दैछौँ। अब ट्याक्सेसन इन नेपालमा पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर जुन चाहिँ रहेको छ इन्कम फ्रम इम्प्लोइमेन्ट, यहाँनिर देख्न सक्नुहुन्छ इन्कम फ्रम इम्प्लोइमेन्ट। यो च्याप्टरबाट चाहिँ सधैँभरि योभन्दा अगाडिको क्वेसनहरूलाई हेर्दाखेरि जहिले पनि यो च्याप्टरबाट 10 मार्क्समा एकदमै सजिलो क्वेसन 10 मार्क्समा सोधिँदै आइएको छ होइन। सजिलो क्वेसन एकैछिनमा गर्न सकिन्छ, एकैछिनमा गर्न सकिन्छ। त्यो क्वेसन चाहिँ गर्ने बित्तिकै हाम्रो 10 मार्क्स खल्तीमा आइसकिहाल्छ र एकदम सजिलो, सजिलोभन्दा पनि सजिलो, योभन्दा सजिलो त अरू क्वेसनै बनेकै छैन होला सायद, त्यति सजिलो क्वेसन चाहिँ दिने गरेको छ टियुले। अब हामी धेरै गफ नगरिकन यहाँनिर यो बुकबाट चाहिँ 35 नम्बरको यो क्वेसन अहिले सल्भ गरौँ। त्यस पछाडि योभन्दा अगाडि सोधिएको क्वेसनहरू पनि हामी ओल्ड is गोल्डबाट हेरेर सल्भ गर्ने नै छौँ। अहिले चाहिँ हामी सुरुमा 35 नम्बरको क्वेसन सल्भ गर्छौँ। ल, 35 देखि मैले सुरुमा हामी क्वेसनतर्फ जाउँ, क्वेसन पढौँ हामी। मिस्टर हरि, यो तपाईँले क्वेसन यहाँनिर देख्नु भएको छैन भने पनि म क्वेसन चाहिँ तपाईँहरूलाई यिनीहरू यसको फोटो खिचेर यतै कता माथि म राखिदिनेछु है। Mister Hari is an ex British Gorkha Army, joined TU Teaching Hospital as a security guard 7 year ago at a salary scale of rupees 25,000. यो चाहिँ 25,000 भनेको चाहिँ बेसिक स्यालेरी हो। ड्यास 1,000, 1,000 भनेको चाहिँ ग्रेड हो यो चाहिँ होइन। हरेक वर्ष यति पैसाले, सरी, यति रुपिसले चाहिँ बढ्ने, यो 1000 रुपिस चाहिँ ग्रेड भयो। ड्यास 35,000 भनेको 25देखि 35,000सम्मको अमाउन्टमा चाहिँ हरेक वर्ष 1000 रुपियाँले म बढाइदिन्छु भनेर भनेको रहेछ होइन। Other his income and expenditure of income 2080-81 are as follows भनेको छ। अब 2080-81को अरू एक्सपेन्डिचर, उसको इन्कमहरू चाहिँ यहाँ लिस्ट आउट गरेको छ, त्यो हामी क्वेसन सल्भ गर्दै पछि हेर्ने नै छौँ। अब सुरुमा हामी मिस्टर हरिलाई दिएको कुराहरू यहाँनिर गिभनमा लेख्छौँ। पे स्केल कति दिएको छ सुरुमा 25,000 होइन, सुरुमा 25,000, त्यस पछाडि यो 1000 भनेको ग्रेड भयो, त्यसै गरी 35,000सम्म यही 1000 ग्रेडले अगाडि बढाउने, हरेक वर्ष 1000 ग्रेडले स्यालेरी बढाइदिने भन्ने कुरा गरेको रहेछ होइन। अब हामीलाई थाहा पाउनु पर्ने भनेको नम्बर अफ ग्रेड, हामीलाई इयर त दिएको छ होइन, नम्बर अफ ग्रेड्स। अब नम्बर अफ ग्रेड्स थाहा पाउनको लागि हामीले के गर्नुपर्छ भने number of year service minus 1, 7 छ, 7 दिएको छ हामीलाई, 7 वर्ष अगाडिको कुरा दिएको छ होइन। त्यसरी माइनस 1 गरेपछि 6 ग्रेड। यदि क्वेसनमा जति इयर दिएको छ त्यो माइनस 1 गऱ्यो भने हाम्रो के आउँछ, ग्रेड आउँछ होइन। अब यही ग्रेडको आधारमा हामीले के निकाल्छौँ, अब यो मिस्टर हरिको चाहिँ हामी मन्थली स्यालेरी निकाल्छौँ, एनुअल स्यालेरी निकाल्छौँ यही ग्रेडको आधारमा। अब हामीलाई के भनेको छ भने हामीलाई अब करेन्ट स्यालेरी निकाल्नुपर्ने छ। करेन्ट स्यालेरी, अहिलेको तत्कालको स्यालेरी कति रहेछ त मिस्टर हरिको भन्दाखेरि करेन्ट स्यालेरी इक्वल्स टु, हामीलाई यसको फर्मुला के थाहा छ भनेदेखि basic salary plus number of grades, basic salary plus number of grades होइन। यो करेन्ट स्यालेरीको फर्मुला चाहिँ basic salary plus number of grades. अब बेसिक स्यालेरी भनेको कति दिएको छ, 25,000, हामीलाई थाहा छ 25,000 प्लस 25 भनेपछि 25,000 प्लस नम्बर अफ ग्रेड भनेको 6 ग्रेड हो। अब यो 6 ग्रेड चाहिँ कतिको दरले बढ्ने रहेछ, 1000को, हरेक इयर 1000ले बढ्ने रहेछ।
यो हाम्रो 25,000 प्लस 6,000 भनेको चाहिँ कति हुने भयो, 31,000 होइन। 31,000 चाहिँ हाम्रो के हो, यो मन्थली स्यालेरी पर मन्थ हो यो है। 31,000 चाहिँ पर मन्थ स्यालेरी हो। अब यसको हामी एनुअल स्यालेरी निकाल्छौँ। एनुअल स्यालेरी भनेको चाहिँ 31,000 इन्टु 12 भनेर निकाल्छौँ, जुन चाहिँ आउँछ हाम्रो 3,72,000 होइन। 3,72,000 आउँछ एनुअल स्यालेरी चाहिँ। अब एनुअल स्यालेरी हामीलाई आइसक्यो होइन। अब हामीलाई क्वेसनले के के निकाल भनेको छ भनेदेखि यसको एसेसेबल इन्कम फ्रम इम्प्लोयर होइन, इम्प्लोयरबाट आउने एसेसेबल इन्कम निकाल भनेको छ। त्यसै गरी statement of total taxable income निकाल भनेको छ र tax liabilities they elect a couple of state for tax purpose भनेको छ। अब यो मिस्टर हरिले चाहिँ बिहे गरिसकेको रहेछ भनेर यो मान्छे चाहिँ विवाहित मान्छे हो, त्यही भएर कपल स्ट्याटसमा चाहिँ उसको ट्याक्स लाइबिलिटिज निकाल भनेर भनेको छ। यो ट्याक्स लाइबिलिटिजको कुरा हामी पछि गरिहाल्छौँ, कपलमा के सिङ्गलमा के भनेर। अब हामीलाई यो दियो होइन, यो त हामीले एनुअल स्यालेरी निकालिसकिहाल्यौँ, यसलाई हामी पर एनम भनेर लेखौँ। एनुअल स्यालेरी निक्ल्यो। अब यही एनुअल स्यालेरीको आधारमा हामी के निकाल्छौँ, एसेसेबल इन्कम फ्रम इम्प्लोयर भनेर निकाल्छौँ। यो अलिकति स्क्रिनमा मेरो थोरै क्यामेराले फोकस गर्न सकिरहेको छैन यो होइन, यसलाई चाहिँ म अघि नै भनिहालेँ, म यसको फोटो खिचेर कतै हालिदिन्छु। अब हामी स्टेप वानतर्फ जाउँ। यो इक्जाममा पनि तपाईँले यहाँनिर यति गर्नुभयो, अब यहाँबाट नथाल्नुहोस् है, किनभने फेरि यता गरिन्छ अनि यता गरिन्छ, त्यो चेक गर्ने मान्छेलाई पनि झ्याउ हुन्छ। त्यही भएर चाहिँ क्लिन सिटमा फेरि अगाडिपट्टि यतापट्टि यो प्रोसेस गरिसके पछाडि साइडमा भएको क्लिन सिटमा चाहिँ यो प्रोसेस अगाडि गर्न थाल्नुभयो भने राम्रो पनि देखिन्छ, चेक गर्नलाई पनि सजिलो हुन्छ। अब हामी जान्छौँ स्टेप वानतर्फ। स्टेप वानमा हामीलाई के भनेको छ? Assessable income from employer, assessable income from employer भनेको छ। अब यसको लागि हाम्रो फर्मेट भनेको हामी पर्टिकुलर अनि त्यस पछाडि अमाउन्ट, पर्टिकुलर अमाउन्ट रुपिस। अब अहिले चाहिँ मैले यहाँनिर पेनले नै यसरी लाइन ताने, मार्जिन ताने होइन, तपाईँहरूले चाहिँ स्केल युज गर्नु होला इक्जाममा। मैले अहिले पेनले नै ताने। अब हामी अगाडि बढ्छौँ। हामीलाई स्यालेरी त थाहा छ, सुरुमा स्यालेरी लेखौँ। स्यालेरी भनेर कति दिएको छ? 31,000 भनेर निकालेको थियो, इन्टु 12 भनेर हामीले यहाँनिर अमाउन्ट लेख्नुपर्छ। अब 3,72,000 होइन, यो त हामीलाई आइसक्यो। अब चाहिँ हामी क्वेसनबाट हेर्छौँ है। Bonus equal to 3 month current salary भनेर भनेको छ। अब मिस्टर हरिले चाहिँ बोनस लिएको रहेछ, बोनस पाएको रहेछ होइन, 3 महिनाको स्यालेरी बोनसको रूपमा पाएको रहेछ। अब उसले केही राम्रो काम गर्यो अथवा सेक्युरिटी गार्ड जुन कम्पनी जुन यो हस्पिटलमा टिचिङ हस्पिटलमा काम गरिरहेको त्यो हस्पिटललाई प्रफिट भयो, त्यही भएर चाहिँ बोनस पाएको रहेछ उसले 3 मन्थ स्यालेरी। अब हामी यहाँ लेख्छौँ बोनस, बोनस भनेर लेख्छौँ, बोनस रिसिभ भनेर लेखौँ। बोनस रिसिभ करेन्ट स्यालेरी 3 महिना, 3 महिनाको स्यालेरीको चाहिँ बोनस पायो भनेपछि 31,000 into 3, 31,000 into 3 भनेको हाम्रो कति भयो? 93,000 होइन। त्यसै गरी medical expenses borne by employer rupees 25,000 which include health insurance premium rupees 15,000 भनेको छ। अब मेडिकल एक्सपेन्सेस, मिस्टर हरि बिरामी भयो होइन, मिस्टर हरि बिरामी हुँदाखेरि जति खर्च लागेको थियो त्यो चाहिँ हस्पिटलले बेहोर दियो होइन, उसलाई फिर्ता दियो। यति यति चाहिँ खर्च भएको थियो तपाईँको उपचार गर्ने बेलामा, मेडिकल एक्सपेन्सेस यति भएको थियो, त्यो उपचार चाहिँ हाम्रो हस्पिटलको तर्फबाट भनेर जति पैसा खर्च भएको थियो त्यो पैसा चाहिँ के भयो, मिस्टर हरिलाई रिटर्न गरिदियो होइन। अब हामी यहाँ लेख्छौँ medical expenses and health insurance paid by hospital. हस्पिटलले तिर्यो, हस्पिटलले फर्काइदियो होइन, त्यो पैसा तिर्दियो भनौँ न, कति? 25,000 रुपिस होइन, 25,000 चाहिँ तिर्दियो भनेपछि अब हामी यहाँ के लेख्छौँ? 25,000 भनेर लेख्छौँ, किनभने यो हाम्रो इन्कम भयो होइन, यो हामीलाई हाम्रो पैसा गएको थियो, तर त्यो पैसा चाहिँ के भयो फेरि हस्पिटलले हामीलाई रिटर्न दियो भनेपछि यो हाम्रो इन्कम भयो, त्यही भएर हामीले एसेसेबल इन्कम फ्रम इम्प्लोयर भनेर इम्प्लोयरबाट आएको इन्कम भनेर हामीले चढायौँ। त्यसै गरी dearness allowance rupees 1,000 per month भनेको छ। अब महँगी भत्ता पनि दिँदो रहेछ है सेक्युरिटी गार्डलाई। डियरनेस अलाउन्स भनेर कति दियो? 1,000 रुपिज पर मन्थ भनेपछि 12 महिना, एक वर्षको हामी जहिले पनि क्यालकुलेट गर्दाखेरि एक वर्षको वान फिसियल इयरको क्यालकुलेट गर्छौँ हामी जहिले पनि। अब त्यसै गरी ट्रान्सपोर्टेसन अलाउन्स भनेर दियो, सुई चढाउने हो क्या, अरू केही गर्नै पर्दैन। ट्रान्सपोर्टेसन अलाउन्स कति दियो? 1,200 भनेर भनेको छ। 1,200 इन्टु 12 गर्दाखेरि हाम्रो आउँछ 14,400 होइन, सुई चढाउने। अब यो ट्राभलिङ एन्ड डेली अलाउन्स, यो टिएडिए भनेर पनि दिन्छ क्वेसनमा होइन, ट्राभलिङ एन्ड डेली अलाउन्स भनेर, यो चाहिँ हाम्रो फेरि चढ्दैन। ट्रान्सपोर्टेसन अलाउन्स भन्यो भने चाहिँ चढ्छ, तर जुन यो ट्राभलिङ एन्ड डेली अलाउन्स भनेर टिएडिए दिन्छ दैनिक खर्चहरू, यो कुराहरू चाहिँ चढाउन पाइँदैन। यो कुरा हामीले के चढाउन पाइन्छ के चढाउन पाइँदैन भनेर चाहिँ सुरुमा थाहा पाउनुपर्छ। अब त्यस पछाडि छ pay for leave, leave pay होइन, ऊ बिदा बस्दाखेरि पनि पैसा पाएको रहेछ होइन, त्यो पैसा चाहिँ अब हामी यहाँ चढाउनु पर्ने हुन्छ। कति दिएको छ? 15,000। यो चाहिँ पर मन्थ भनेर दिएको छैन, त्यही भएर पर मन्थ नदिँदाखेरि डाइरेक्ट 15,000 चढाइदिने। Over time pay, over time गरेको उसको आफ्नो टाइमभन्दा जति सेक्युरिटी गार्डको यतिदेखि यति टाइम यति बजीसम्म गर्नुपर्ने भन्ने टाइम हुन्छ, त्यो टाइमभन्दा बेसी टाइम गरेको भएर ओभर टाइम, ओभर टाइमको पनि हामीले के गर्छौँ यहाँ चढाउँछौँ, यसको पनि ट्याक्स काटिन्छ होइन। यहाँनिर चढाउने सबै आइटमको चाहिँ हामी ट्याक्स काट्ने आइटमहरू यहाँ चढाउँछौँ क्या। अब ओभर टाइम कति दिएको छ? 18,000 भनेर दिएको छ। अब त्यसै गरी receive the prize for best employer for the year rupees 55,000 भनेको छ। उसले उसको अफिसमा चाहिँ उसले काम गरेको हिसाबले उसलाई चाहिँ अफिसले बेस्ट इम्प्लोयर भनेर प्राइज दिएछ। अब नर्मल प्राइज चाहिँ हामीले यसमा चढाउँदैनौँ, जति नर्मल प्राइजहरू भयो, लट्रीहरू भयो, यस्तो कुराहरू चाहिँ चढ्दैन, त्यो चाहिँ टिडिएस काटिसकेको हुन्छ त्यही भएर चढ्दैन। तर इम्प्लोयरले अफिसबाट चाहिँ कुनै प्राइजहरू पाउँछ भने त्यो कुराहरू चाहिँ फेरि चढ्छ। यो कुरा चाहिँ एकदम याद गर्नुपर्ने कुरा हो है। अब prize received from employer यो कति छ? 55,000, 55,000 रिसिभ गर्यो।
अब त्यसै गरी he contributed 10% of his salary to CIT and the office also contributed in same amount भनेको छ। अब यो हामीले उसले कन्ट्रिब्युट गरेको चाहिँ यहाँ चढ्दैन, तर यहाँनिर के पनि भनेको छ भने also contributed in equal amount, office also contributed in equal amount। अफिसले पनि त त्यति नै कन्ट्रिब्युट गरेको रहेछ उसको सिआइटीमा होइन, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा चाहिँ उसले मात्रै 10% होइन, उसको अफिसले पनि उसको बराबरै 10% नै चाहिँ के गरेको रहेछ, लगानी गरिदिएको रहेछ। अब यो 10% चाहिँ हाम्रो सधैँभरि एनुअल स्यालेरीको 10% चाहिँ हामी गर्छौँ है। अब यसमा सिआइटी भनेर दियो, धेरै जस्तो केसमा पिएफ भनेर दिन्छ, रिटायरमेन्ट फन्ड भनेर दिन्छ, हामी जे भने पनि एउटै हो। यसलाई हामी जे भने पनि एउटै त होइन, तर यहाँ चढाउने बेलामा, इन्कममा चढाउने बेलामा चाहिँ सधैँभरि 10% अफ एनुअल स्यालेरी नै हामी चढाउँछौँ होइन। CIT 10% of annual salary, 10% of annual salary। अब 3,70,000को 10% भनेको हाम्रो 3700 भयो, 3700 भयो हाम्रो। त्यस पछाडि Dashain allowance equal to 1 month salary भनेर भनेको छ। अब अहिले त दसैँ अलाउन्स त सरकारी जागिर मात्रै होइन, प्राइभेटमा पनि सबैमा सरकारी जसरी नै दसैँ अलाउन्स दिने चलन छ नेपालमा होइन। त्यही भएर दसैँ अलाउन्सको केसमा चाहिँ हामीले फेरि एउटा के थाहा पाउनुपर्छ भने हामीले यदि क्वेसनले भनेको छैन भने हामीले चढाउन पर्दैन। कस्तो केसमा, यदि प्राइभेट कम्पनीमा काम गरिरहेको छ भने प्राइभेट क्वेसनमा चाहिँ प्राइभेट कम्पनी भनेर दिएको छ र त्यहाँनिर दसैँ अलाउन्स दिएको छैन भने हामीले चढाइराख्नु पर्दैन होइन। तर इनकेस पब्लिक कम्पनी दिएको छ होइन, जस्तै यस्तो हस्पिटलहरू भयो, आर्मी, गभर्मेन्ट इम्प्लोइ भनेर यदि क्वेसनले मेन्सन गरेको छ भने त्यस्तो केसमा चाहिँ हामीले दसैँ अलाउन्स नदिएको कन्डिसनमा पनि हामीले के गर्नुपर्छ, दसैँ अलाउन्स भनेर चढाउनुपर्छ। यहाँ दसैँ अलाउन्स भनेर दिएकै छ, त्यही भएर हामी यहाँनिर के गर्छौँ, दसैँ अलाउन्स भनेर चढाउँछौँ। दसैँ अलाउन्स कति दिएको छ, 1 मन्थ स्यालेरी। दसैँ अलाउन्स भनेर 1 मन्थ स्यालेरी दिएको छ। यो भनेको 1 मन्थ स्यालेरी भनेको हाम्रो कति हो, 31,000 होइन, 31,000 हामीले चढायौँ। अब त्यसै गरी हामीलाई के दियो, his wife receive free treatment worth 25,000 from the hospital भनेर भन्यो। हस्पिटलबाट चाहिँ उसको वाइफको लागि चाहिँ फ्री ट्रिटमेन्ट दिएछ, 25,000सम्मको फ्री ट्रिटमेन्ट उसको वाइफले पायो भनेपछि त्यो पनि उसको पकेटबाट गएन होइन, उसको खर्च हुन्थ्यो तर उसको खर्च भएन, उसको अफिसले नै, उसको हस्पिटलले नै के गरिदियो, उसको वाइफको पनि ट्रिटमेन्ट चाहिँ फ्री गरिदियो भनेपछि यो पनि हाम्रो लागि, उसको लागि के भयो, इन्कमै हो होइन। अब यसलाई हामी के भनौँ, hospital treatment for his wife भनेर लेखौँ। यो कति छ, 25,000 होइन। उसको आफ्नो पैसा त आफ्नो पैसा जान्थ्यो, तर के गर्यो हस्पिटलले आफ्नो इम्प्लोइ हो भनेर इम्प्लोइको वाइफलाई पनि फ्री ट्रिटमेन्ट दियो। अब he donate rupees 60,000 for to Phulkumari Mahato Trust, tax exempt organization recognized by IRD भनेर भनेको छ। यो अहिले यसमा चढ्दैन, योभन्दा पछाडि हामी जुन ट्याक्सेबल इन्कम निकाल्छौँ त्यो ट्याक्सेबल इन्कम निकाल्दाखेरि उसको के के खर्चहरू घटाउन पाइन्छ, कटौती गर्न पाइन्छहरू चाहिँ त्यो म बिस्तारै कुरा गर्नेछु, अहिले यसमा यो चढ्दैन।
अब यस पछाडि के भनेको छ भने he was provided a room at the hospital premises for his duty भनेर भनेको छ। रुम दिएको रहेछ हस्पिटलले, उसको ड्युटी बस्ने बेलामा चाहिँ उसलाई एउटा रुम प्रोभाइड गरेको छ, त्यहाँनिर रेस्ट गर्नको लागि भनेर रुम प्रोभाइड गरेको रहेछ। अब यसको केसमा चाहिँ के छ भने हामीले योभन्दा अगाडि हामीलाई के थाहा छ भने accommodation facility, residential facility, quarter facility भनौँ भने 2% अफ एनुअल स्यालेरी भनेर काट्थ्यौँ इन्कम फ्रम इम्प्लोइमेन्टमा। तर अब यो केसमा चाहिँ के छ भनेदेखि यदि हस्पिटलले अथवा कुनै पनि कम्पनीले एउटा सेक्युरिटी गार्डलाई चाहिँ रुम दिन्छ भने त्यसलाई चाहिँ हामी फेसिलिटीको रूपमा लिँदैनौँ होइन। अब यहाँनिर रुम फेसिलिटी, क्वार्टर फेसिलिटी भनेको भए चाहिँ हामीले चढाउँथ्यौँ त्यसरी नै होइन, 2% अफ एनुअल स्यालेरी भनेर काटेर चढाउँथ्यौँ। तर अब यहाँनिर केही पनि भनेको छैन, फेसिलिटी भनेर भनेको छैन, त्यही भएर हामी यसलाई चढाउँदैनौँ होइन। फेसिलिटी भनेर दिएको छैन, त्यही भएर चढाउँदैन भनेर बुझौँ न सिधै, अरू दायाँ बायाँ केही नबुझिकन त्यो कुरा बुझौँ। अब यो हामी चढाउँदैनौँ। Life insurance premium paid by employer भनेर भनेको छ। अब इम्प्लोयरले लाइफ इन्सुरेन्स प्रिमियम तिर्दियो अरे, Life insurance premium paid by employer, paid by employer. अब इम्प्लोयरले तिर्दिएपछि हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ कति तिर्दिएको छ, 28,000, 28,000 उसको लाइफ इन्सुरेन्स पनि तिर्दिएछ होइन। अब हामी यसलाई चाहिँ के लेख्छौँ, अरू केही चढाउन बाँकी छ हाम्रो छैन। Gain on sales of listed share भनेर भनेको छ, यो हाम्रो योभन्दा पछाडिमा चढ्छ, त्यही भएर यसलाई हामी यतिमै सम टोटल गर्छौँ ल। तपाईँहरू पनि क्यालकुलेटरमा गर्नु, म पनि यो क्यालकुलेटरमा क्यालकुलेट गरेर यहाँ लेख्छु। Assessable income from employer, assessable income from employer. ल यसको एन्सर चाहिँ हाम्रो 7,25,600 भनेर आउँदो रहेछ। अब हामी यहाँ लेख्छौँ 7,25,600 भनेर। यहाँनिर एउटा सानो मिस्टेक भएर चाहिँ यसलाई चाहिँ सच्याउँ ल। यो अघि 10% अफ एनुअल स्यालेरी भनेर मैले 3700 लेखेको छु। यहाँ चाहिँ के हुन्छ भनेदेखि 37,200 बनाउँछ। यो टू चाहिँ मैले बिर्सेर झुकेर यहाँनिर 3700 मात्रै लेखेको छु, यसलाई चाहिँ सच्याइहाल्नु होला। ल, यो सच्चियो। अब हाम्रो कति आयो? एसेसेबल इन्कम फ्रम इम्प्लोयर कति आयो? 7,25,600 भनेर आयो। अब यो आइसके पछाडि अब हामी केतर्फ जान्छौँ? स्टेप टूतर्फ जान्छौँ। स्टेप टूमा हामीलाई के सोधेको छ? Statement of total taxable income। अब ट्याक्सेबल इन्कम निकाल्छौँ हामी स्टेप टूमा। स्टेप टूमा चाहिँ हामी क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम भनेर ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्छौँ। योभन्दा अगाडि हामीले स्टेप वान सक्यौँ, स्टेप वानको एन्सर हाम्रो आइसकेको छ। अब स्टेप टूमा calculation of taxable income, particular amount। यहाँनिर डिटेलको बक्स बनाएर गर्दा पनि हुन्छ, होइन? त्यसरी गर्दा पनि केही फरक पर्दैन। यही पर्टिकुलर अमाउन्ट लेखेर यसैमा गर्दाखेरि पनि फरक चाहिँ पर्दैन। र यो एसेसेबल इन्कम फ्रम इम्प्लोयरको चाहिँ हामीले अमाउन्ट हालिसक्यौँ। अब यो assessable income from investment, assessable income from business कुन चाहिँ अमाउन्ट छ, हामी यहाँनिर हेर्छौँ। अघि जुन लास्टमा हामीले कुरा गरेको थियौँ, यहाँनिर gain on sales of listed share ₹2,77,500 net भनेर भनेको छ। यो चाहिँ टिडिएस ट्याक्स काटिसकेको अमाउन्ट होइन। अब यसलाई हामी ग्रसमा कन्भर्ट गर्छौँ। ग्रसमा कन्भर्ट गर्नको लागि चाहिँ पुरै पढौँ। Which was purchase before 6 month भनेर भनेको छ। अहिले बेचेको छ बेच्नु चाहिँ, तर उसले जम्मा 6 महिना मात्रै भयो यो किनेको, होइन? उसले यो सेयर किनेको चाहिँ जम्मा 6 महिना मात्रै भएको छ यो सेयर किनेको। अब तल यहाँनिर हिन्टमा पनि दिएको छ, होइन? पछि इक्जाममा चाहिँ दिँदैन। अब हिन्टमा के दिएको छ भने share held for less than 365 days भनेर भनेको छ, 7.5%। त्यसै गरी share held for more than 365 days, 5%। उसले यदि सेयर किनेको एक वर्षभन्दा थोर भएको छ भने 7.5%ले 7.5% ट्याक्स डिडक्ट हुन्छ र उसले किनेको सेयर चाहिँ एक वर्षभन्दा बढी भइसकेको छ भने चाहिँ 5% डिडक्ट हुन्छ। अब यो केसमा हाम्रो 7.5%ले डिडक्ट भएको रहेछ। अब यसलाई ग्रसमा कन्भर्ट गर्दाखेरि हामी के गर्छौँ भने यो इन्भेस्टमेन्टमा 2,77,500 divided by, अब 7.5% डिडक्ट भइसकेको छ भने 100मा 7.5% डिडक्ट गर्दाखेरि, माइनस गर्दाखेरि 0.925 भनेको 92.5% आउँछ। यो भनेको हाम्रो क्यालकुलेटरमा गर्दाखेरि आउँछ 3 लाख रुपिस आउँछ है। त्यसै हाम्रो 3 लाख रुपिस आउँछ। अब एसेसेबल इन्कम फ्रम बिजनेस छैन भनेपछि हामी यसलाई निल भनेर लेख्छौँ। छैन नि त, दिएको छैन एसेसेबल इन्कम। अब यो दुइटा अमाउन्टलाई जोडेर हामी के लेख्छौँ भनेदेखि total assessable income from employer, होइन, फ्रम इम्प्लोयर। अब यसलाई हामी दुइटालाई एड गरेर लेख्छौँ। 7,25,600 plus 3 lakh भनेको 10,25,600। यति आयो हाम्रो टोटल एसेसेबल इन्कम। र अब यो ट्याक्सेबल इन्कममा चाहिँ हामीले के के कुराहरू डिडक्ट गर्न मिल्छ भनेर चाहिँ मैले यहाँनिर लिस्ट आउट गरेको छु। यहाँ माथि पिडिएल पिडिएफआरआइआई भनेर भनेको छ, होइन? पिडिएल पिडिएफआरआइआई भनेर भनेको छ। पौडेल प्रसाद फ्राई भनेर तपाईँहरूले याद गर्दा हुन्छ। यसलाई चाहिँ पौडेल प्रसाद फ्राई, होइन, पौडेल प्रसाद फ्राई भनेर याद गर्दा हुन्छ सजिलो भाषामा। अब पौडेलको पिडिएल भनेको पीबाट हामी सुरुमा कुरा गर्छौँ, कन्ट्रिब्युसन अन प्रोभिडेन्ट फन्ड भनेर कुरा गर्छौँ पीबाट है। त्यस गरी डोनेसन दिएको छ भने क्वेसनमा डोनेसन भनेर डोनेसनको पनि हामीले घटाउन पाइन्छ, त्यसको पनि कुरा गर्छु म। त्यस पछाडि लाइफ इन्सुरेन्स भनेर दिन्छ। लाइफ इन्सुरेन्स यदि क्वेसनमा दिएको छ भने लाइफ इन्सुरेन्सको केसमा चाहिँ जहिले पनि अफिसले तिरेको भए पनि, आफूले त्यसमा कन्ट्रिब्युट गरेको भए पनि, जो व्यक्तिको हामी इन्कम क्यालकुलेट गर्दैछौँ त्यो व्यक्तिको मात्रै हामीले लाइफ इन्सुरेन्स यहाँनिर तल डिडक्ट गर्न पाइन्छ। उसको श्रीमतीको, उसको फ्यामिली मेम्बर अरू कसैको गर्न पाइँदैन। उसको इन्डिभिजुअलको छ भने हामीले लाइफ इन्सुरेन्स घटाउन पाइन्छ, होइन? त्यसै गरी अर्को पी छ, यदि पेन्सन उसले नेपाल गभर्मेन्टबाट चाहिँ उसले यदि पेन्सन पाइरहेछ भने नेपालभन्दा बाहिर अरू कन्ट्रीबाट आएको पेन्सनलाई इन्कमको रूपमा मानिँदैन, किनभने उसले त्यो ट्याक्स उतैपट्टि अगाडि नै अर्कै ठाउँमा तिरिसकेको हुन्छ, होइन? अरू अरू कुनै विदेशबाट चाहिँ उसले के भन्छ पेन्सन पाइरहेछ भनेर भन्यो भने उसले त्यो पेन्सनको अमाउन्ट उतैपट्टि ट्याक्स तिरेको भनेर पनि क्वेसनले दिएको हुन्छ। त्यही भएर नेपालको गभर्मेन्टले दिएको, नेपालको गभर्मेन्ट इम्प्लोइको पेन्सन मात्रै यहाँनिर घटाउन पाइन्छ। पीबाट पेन्सन भयो। त्यसरी फेरि अर्को डी भनेको हाम्रो डिजेबल। यदि त्यो इन्डिभिजुअल चाहिँ अपाङ्गता भत्ता पनि उसले प्राप्त गरिरहेछ, अपाङ्गता मान्छे हो भने त्यो डिजेबलको पनि घटाउन पाइन्छ। त्यसै गरी एफबाट हुन्छ फरेन अलाउन्स, होइन? विदेशबाट आउने कुनै पनि सेवा सुविधाको रकमहरू चाहिँ हाम्रो यहाँनिर डिआरएस अलाउन्स, महँगी भत्ता भनेर दिन्छ अफिसले। त्यसरी नै फरेन अलाउन्स, फरेन विदेशी, ऊ विदेशमा गएर काम गर्यो केही महिनाको लागि अथवा ऊ विदेशमा काम गरेर फर्किँदाखेरि उसले विदेशबाट पनि पाएको इन्कमहरू जति पनि मेडिकल एक्सपेन्सेसदेखि लिएर अनेक जे कुरा पनि यदि विदेशी पैसामा दिन्छ, डलरमा दिन्छ भने त्यो फरेन अलाउन्स हुन्छ। त्यो फरेन अलाउन्स पनि घटाउन पाइन्छ, सर्टेन अमाउन्ट त्यसको 75% घटाउन पाइन्छ। पेन्सनको 25% घटाउन पाइन्छ, मैले भन्नु बिर्सेछु। अनि अर्को आर छ। आर भनेको रिमोट एरिया, होइन? त्यो उसले काम गर्दै गरेको ठाउँ चाहिँ कुन रिमोट एरियामा पर्छ। हाम्रो एबिसिडिई गरेर जम्मा पाँचवटा रिमोट एरिया भनेर छुट्याएको हुन्छ। त्यो रिमोट एरियामा एमा 50,000, बीमा 40, सीमा 30, त्यसरी नै ईसम्म चाहिँ 10,000सम्मको हामीले रिमोट एरिया अलाउन्स भनेर घटाउन पाइन्छ। आईबाट हाम्रो हेल्थ इन्सुरेन्स आउँछ, होइन? आईबाट र अर्को आईबाट हामी के गर्छौँ? प्राइभेट बिल्डिङ इन्सुरेन्स भनेर घटाउन पाइन्छ। यो ट्याक्सेबल इन्कमभित्र रहेर हामी 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा होइन, 3, 4, 5, 6, 7, 8, 9, 9वटा कुरा चाहिँ हामीले ट्याक्सेबल इन्कममा घटाउन पाइन्छ। अब यो क्वेसनमा यो 9वटा मध्ये कतिवटा दिएको छ हामी हेर्दै जान्छौँ। ल सरी, अब हामी क्वेसनमा जाउँ। अब हामीले ट्याक्सेबल इन्कम फ्रम इम्प्लोयर भनेर हामी निकालिसक्यौँ, 10,25,600 भनेर निकालिसक्यौँ होइन। यो क्वेसन चाहिँ यतापट्टि चाहिँ अलिकति मेरो क्यामेराले अलिकति थोरै फोकस गर्न सकेन जस्तो छ, म हालिदिइहाल्छु यसमा। ट्याक्सेबल इन्कम फ्रम इम्प्लोयर हामी निकालिसक्यौँ। अब हामी सुरुमा हेर्छौँ पी कन्ट्रिब्युसन अन प्रोभिडेन्ट फन्डमा होइन, कन्ट्रिब्युसन अन प्रोभिडेन्ट फन्ड। अब अघि हामीले यहाँनिर सिआइटीको कुरा गरेको छौँ, यहाँ प्रोभिडेन्ट फन्ड भनेर दिएको छैन, तर यहाँ सिआइटी त दिएको छ नि त। He contributed 10% of his salary to CIT भनेको citizen investment trust, and the office also contribute in same amount. अफिसले पनि त्यसैमा कन्ट्रिब्युट गरेको छ 10%। अब यो ट्याक्सेबल इन्कममा चाहिँ अफिसले पनि उसलाई अफिसले पनि तिर्दिएको र आफूले पनि इन्भेस्ट गरेको दुईवटा अमाउन्ट घटाउन पाइन्छ होइन। अब सुरुमा हामी यहाँनिर लेखौँ लेस कमन डिडक्सन, के के कुराहरू घटाउन पाइन्छ हामी यहाँ लेखौँ। ए नम्बरमा हामीले भनेको छौँ कन्ट्रिब्युसन अन प्रोभिडेन्ट फन्ड होइन। अब यसको लागि चाहिँ यो चाहिँ एउटा रुल हो है, यो चाहिँ सबै यादै गर्नुपर्छ। यो चाहिँ हामीले यहाँ मैले जे जे लेख्छु त्यो कुरा याद गर्नुपर्छ। 1/3 of TAI, total assessable इन्कमलाई मैले यहाँनिर लामो हुन्छ टिआई भनेर लेखेँ। अब यसलाई हामी क्यालकुलेट गरेर निकाल्छौँ। Or 20% of annual salary, 20% of annual salary भनेर भनेको छौँ। एनुअल स्यालेरी भनेको चाहिँ अगाडि हामीले जति एनुअल स्यालेरी निकालेको छौँ नि यहाँनिर 3,72,000 भनेर हो, यो एनुअल स्यालेरीको 20%। किनभने 10% यो 20 चाहिँ कसरी आयो भनेदेखि 10% उसले आफूले इन्भेस्ट गरेको सिआइटीमा र 10% चाहिँ अफिसले इन्भेस्टमेन्ट गरिदिएको छ नि त, त्यही भएर हामीले यहाँ के गर्नुपर्छ 20% भनेर लेख्नुपर्छ है। 20% of annual salary or maximum चाहिँ हामीले कति म्याक्सिमम लिमिट भनेर लेखौँ। म्याक्सिमम लिमिट चाहिँ हामीले कतिसम्म घटाउन पाइन्छ यहाँनिर 3 लाखसम्म हामीले प्रोभिडेन्ट फन्डमा घटाउन पाइन्छ। यो तिनवटा अमाउन्टमा जुन सबभन्दा थोरै आउँछ त्यही चाहिँ हामीले घटाउने हो है। अब क्यालकुलेटरमा यो गर्दाखेरि हाम्रो 20% अफ एनुअल स्यालेरी भनेर गर्दाखेरि 74,400 भनेर आउँदो रहेछ। त्यसै गरी 1/3 अफ टिएआई भने यसको 1/3 गर्दाखेरि 1 divided by 3 into 1025600, 3,41,867, 3,41,867 भनेर आयो होइन। अब यहाँमध्ये जुन which ever is lace, जुन सानो हुन्छ त्यही अमाउन्टलाई हामीले लेख्ने हो। अब यहाँबाट सबभन्दा सानो भनेको यो 20% अफ एनुअल स्यालेरी भनेर आयो 74,400। अब यसलाई हामी घटाउने लेख्छौँ यहाँनिर, यो ब्राकेट दिएको भनेको यसलाई लेस गरेको भने है। अब बी नम्बरमा हामी जान्छौँ। बी नम्बरमा हामीले के भनेको थियो सेकेन्डमा हेर्ने भनेको डोनेसन। अब डोनेसन छ छैन क्वेसनमा, डोनेसन छ छैन यहाँनिर डोनेसन, यहाँनिर अघि हामीले कुरा गरेको छौँ डोनेसनको। यहाँनिर he donated ₹60,000 to Phulkumari Mahato trust भनेर भनेको छ, आइडिआरले रिकगनाइज गरेको भनेर भनेको छ। अब हामी यहाँ के लेख्छौँ डोनेसन भनेर लेख्छौँ, डोनेसन भनेर लेख्छौँ। डोनेसनमा हाम्रो यो पनि रुलै हो है, 5% of TAI minus adjustable annual salary. यो एडजस्टेबल एनुअल स्यालेरी भनेको चाहिँ के हो भनेदेखि यो अमाउन्ट हो यो है, एडजस्टेबल एनुअल स्यालेरी भनेको यो अमाउन्ट हो। अब यसलाई हामी 5% गर्दाखेरि 0.05 इन्टु टिएआई भनेको 025600 माइनस 400 गर्दाखेरि हाम्रो आयो 47,560 होइन। यो चाहिँ हाम्रो आउँछ 47,560 भनेर आउँछ। त्यसै गरी हामी अर्को यो एक्चुअल पेड कति गरेको छ त हामीले, एक्चुअल चाहिँ कति कति तिरेको त डोनेसनको लागि कति दिएको एक्चुअल भन्दाखेरि 60,000 दिएको हो। त्यसै गरी अब यसको म्याक्सिमम लिमिट, यसको म्याक्सिमम लिमिट भनेको चाहिँ 1 लाख है। माथिको यो जुन कन्ट्रिब्युसन प्रोभिडेन्ट फन्डको 3 लाख थियो भने डोनेसनको चाहिँ हामी 1 लाख भनेर लेख्छौँ म्याक्सिमम लिमिट। अब यहाँबाट पनि जुन सबैभन्दा सानो छ हामी त्यसलाई लेख्छौँ 47,560 होइन, 47,560 सबभन्दा सानो छ, त्यही भएर हामीले यसलाई लेसमा लेख्छौँ। अब पिडीको काम सक्यो, पिडीको काम सक्यो। अब हामी लाइफ इन्सुरेन्स सक्छ चाहिँ गर्छौँ। त्योभन्दा अगाडि हामी यहाँनिर के लेख्छौँ भने अब लाइफ इन्सुरेन्स यिनीहरू पेन्सनहरू भनेको एक्जिम्सनमा पर्छ, त्यही भएर एक्जिम्सनभन्दा अगाडिको total taxable income before other exemption होइन, अरू एक्जिम्सनभन्दा अगाडि टोटल ट्याक्सेबल इन्कम कति त कति छ भन्दाखेरि अब योसँग जुन यो माथिको अमाउन्ट छ 10,25,600, यो अमाउन्टसँग यो दुइटालाई माइनस गर्ने, यो भनेको कति आउँदो रहेछ भनेदेखि ल 9,03,640 भनेर आउँदो रहेछ। यो लेख्यौँ हामीले। अब हामी त्यस पछाडि लेस एक्जिम्सनमा जान्छौँ, लेस एक्जिम्सन भनेर गर्छौँ। अब हामी एक्जिम्सनमा चाहिँ हामी के गर्छौँ भनेदेखि एक्जिम्सन भनेर लेख्यौँ हामीले यहाँ एमा। सुरुमा हामीले केही कुरा गरेको थियौँ, पिडी पछाडि हाम्रो पी प्रोभिडेन्ट फन्ड सक्यो, डी डोनेसन सक्यो। अब हामी लाइफ इन्सुरेन्स भनेर लेख्छौँ यहाँनिर। Life insurance premium, लाइफ इन्सुरेन्स प्रिमियम भनेर लेख्छौँ। अब क्वेसनमा हामी हेर्छौँ लाइफ इन्सुरेन्स प्रिमियम छ छैन। लाइफ इन्सुरेन्स प्रिमियम दिएको छ, अघि हामीले कुरा गर्दै थियौँ। Life insurance premium paid by employer rupees 28,000 भनेको छ। इम्प्लोयरले चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम तिर्दिएको रहेछ उसको, होइन? अब त्यो भनेपछि हामीले यहाँनिर त्यो पनि लेख्न पाइन्छ। आफूले तिरेको भए पनि, कम्पनीले तिर्दिएको भए पनि दुइटै हामीले यहाँ लेख्न पाइन्छ। लाइफ इन्सुरेन्स प्रिमियमहरू चाहिँ health insurance premium, life insurance premium जे भए पनि त्यो गर्न पाइन्छ। सुरुमा हामी लेख्छौँ एक्चुअल, एक्चुअल पेड कति तिरेको भनेदेखि 28,000 तिरेको रहेछ। र यसको म्याक्सिमम लिमिट, यसको चाहिँ म्याक्सिमम लिमिट हामीले लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ अन्तिम कतिसम्म घटाउन पाइन्छ? 40,000सम्म घटाउन पाइन्छ। जुन सानो हुन्छ त्यसैलाई घटाउने हो। Whichever is less भनेर लेखेको यो भनेको 28,000 सानो छ, हामीले 28,000 भनेर यसमा लेख्यौँ। अब योभन्दा पछाडि अटेन, मैले त्यही भएर अर्को यतापट्टि सारेँ। हामी यहाँनिर फेरि फर्मेट बनाऊँ, पर्टिकुलर अमाउन्ट, पर्टिकुलर अमाउन्ट। अब लाइफ इन्सुरेन्स हामीले सक्यौँ। अब लाइफ इन्सुरेन्स सकिसके पछाडि पी पेन्सन, पेन्सन हामीलाई क्वेसनलाई दिएको छैन, किनभने पेन्सन दिएको भए हामी चढाइहाल्थ्यौँ यहाँनिर, पेन्सन दिएको छैन। डी डिजेबल भनेर क्वेसनले हामीलाई डिजेबल हो भनेर कतै पनि भनेको छैन, त्यही भएर डिजेबल पनि हाल्नु पर्दैन। एफ फरेन अलाउन्स पनि कतै पनि दिएको छैन, फरेन अलाउन्स भनेर दिएको नै छैन। Are remote area, उसको अफिस चाहिँ, उसको हस्पिटल चाहिँ यो एरियामा थियो भनेर पनि दिएको छैन, त्यही भएर रिमोट एरिया पनि हामीले यहाँनिर भेटेको छैनौँ, हाल्नु पर्दैन। त्यस पछाडि अब I health insurance, अब यहाँनिर माथि medical expenses borne by employer 25,000 which include health insurance premium 15,000 भनेर भनेको छ। हेल्थ इन्सुरेन्स प्रिमियम 15,000, त्यो मेडिकल एक्सपेन्सेसको 25,000मा 15,000 चाहिँ हेल्थ इन्सुरेन्स हो भनेर भनेको थियो नि। अब त्यो हामीले हाल्न पाइन्छ यहाँ health insurance premium, health insurance premium भनेर त्यहाँ पनि सेम अघि लाइफ इन्सुरेन्स जस्तै एक्चुअल पेड, एक्चुअल पेड कति तिरेको? 15,000 तिरेको। यसको म्याक्सिमम लिमिट भनेको चाहिँ यो चाहिँ 20,000सम्म हामीले घटाउन पाइन्छ। जुन लेस हुन्छ, जुन सानो हुन्छ त्यसैलाई लेख्ने हो, 15,000 भनेर लेख्ने हो, होइन? 15,000 भनेर लेख्छौँ हामी। अब यस पछाडि अर्को आई भनेको चाहिँ हाम्रो प्राइभेट बिल्डिङ इन्सुरेन्समा भनेको थियो। त्यो प्राइभेट बिल्डिङ इन्सुरेन्सको कुरा यहाँनिर छैन, त्यो भएर हामी अब यसलाई यतिकैमा क्लोज गर्छौँ। सरी, क्लोज गर्नुभन्दा अगाडि पनि हामीले यहाँनिर जुन यो gain on sales of listed share भनेर यो क्यापिटल गेन छ नि, यो क्यापिटल गेन पनि हामीले घटाउनुपर्छ है। अब यसलाई हामी के लेखौँ भने total taxable income, sorry, including capital gain। हामीले सेयर बेचेको छ नि त, सेयर भनेको त क्यापिटल हो, होइन? क्यापिटल गेनलाई इन्क्लुड गरेको ट्याक्सेबल इन्कम यो छ। अब हामी लेस गर्छौँ क्यापिटल गेनलाई। अब यो taxable income including capital gain भनेर हाम्रो यो क्यालकुलेटरमा क्यालकुलेट गर्दाखेरि कति आउँछ भनेदेखि यति आउँदो रहेछ है, 8,60,640, 8,60,640 भनेर आउँछ हाम्रो capital gain, sorry, taxable income including capital gain चाहिँ हाम्रो यति आउने भयो। पछाडि अब लेस हामी क्यापिटल गेन भनेर गर्छौँ। क्यापिटल गेनमा चाहिँ हामी अघि हामीले लेखेको कुरा जुन gain on sales of listed sale on listed share, यो gain on sale on listed share भनेर जुन हामीले अघि इन्भेस्टमेन्टमा लेखाएको थियौँ नि, यो अगाडि इन्भेस्टमेन्टमा 2,77,500, यो अगाडि मैले लेखिहालेर यो राम्ररी देखाउन पाइनँ मैले। 2,77,500 divide by 0.925 भनेर गराएको थिएँ नि, त्यसैलाई यहाँनिर हामी लेख्छौँ, त्यसैलाई घटाउने हो यहाँनिर। Gain on sales of listed share भनेर हामी त्यही अमाउन्टलाई हामी घटाउने हो। 2,77,500 divide by 0.925। 0.925 भनेको चाहिँ अघि हामीले कुरा गऱ्यौँ, एक वर्षभन्दा एक वर्षभित्रमा त्यो सेयर किनेर बेचेको छ भने चाहिँ हामीले 7.5% मात्रै त्यसमा चाहिँ ट्याक्स काटेको हुन्छ। त्यही कारणले गर्दा हामीले 0.925 चाहिँ ले डिभाइड गरे हो यसलाई, होइन? अब यो भनेको हाम्रो 3 लाख आउँछ, यो 3 लाख आउँछ। यो 3 लाख आइसके पछाडि अब चाहिँ हाम्रो टोटल ट्याक्सेबल इन्कम आउने भयो। Total taxable income, total taxable income। अब टोटल ट्याक्सेबल इन्कम आयो। टोटल ट्याक्सेबल इन्कम भनेर हाम्रो आउँछ 5,60,640। यो हाम्रो टोटल ट्याक्सेबल इन्कम आयो। अब यही ट्याक्सेबल इन्कमको आधारमा हामी के निकाल्छौँ? स्टेप थ्रीमा ट्याक्स लाइबिलिटिज भनेर निकाल्छौँ हामी। Step 3, tax liabilities। Tax liabilities हामीले के आधारमा निकाल्छौँ भनेको छ यो क्वेसनले? के आधारमा निकाल भनेको छ tax liabilities? They elect a couple of states for a tax purpose भनेको छ। कपल स्ट्याटसमा निकाल्छौँ हामी। ट्याक्सेबल लाइबिलिटिज भनेर हामी के निकाल्छौँ? कपलमा। अब सिङ्गलमा हो भने हामी 1% सुरुमा फर्स्ट 5 लाखको 1%, त्यस पछाडि 2 लाखको 10% निकाल्छौँ भने कपल स्ट्याटसमा हामी चाहिँ फर्स्ट 6 लाखदेखि क्यालकुलेट गर्छौँ। पर्टिकुलर अमाउन्ट तिनटै स्टेपमा फर्मेट चाहिँ यही छ है, त्यही भएर याद गर्न सजिलो, यादै गरिराख्नु पर्दैन, किन याद गरिराख्नु पऱ्यो। अब फर्स्ट 6 लाखदेखि गर्ने हो, होइन? सिङ्गल भनेको थियो भने फर्स्ट 5 लाख भनेर 1% काट्थ्यौँ। अनि त्यस पछाडि फेरि बाँकी रहेको 60 लाख 640लाई फेरि 10% क्यालकुलेट गर्थ्यौँ। तर कपल स्ट्याटस भनेको कारणले गर्दाखेरि हाम्रो फर्स्ट 6 लाखको चाहिँ 1% भनेर क्यालकुलेट गर्नुपर्छ। अब त्यो हुँदाखेरि 6 लाखभन्दा त कम छ यहाँनिर त, होइन? 6 लाखभन्दा कम छ। त्यही भएर हामी, सरी, फर्स्ट लेखिराख्नै पर्दैन, ब्यालेन्स रुपिज 5,60,640को 1% भनेको 5606 यति नै हुने भयो, होइन? 5,60,640को 1% भनेको 5606 मात्रै हुन्छ। त्यो अमाउन्ट हामी यहाँ लेख्छौँ। अब त्यस पछाडि त्योभन्दा बाहेक अरू कुनैको निकाल्नु पर्ने छैन हामीलाई। अनि हामी केसमा के कुनको पनि इन्क्लुड गर्छौँ ट्याक्स लाइबिलिटिजमा भने जुन हाम्रो क्यापिटल गेन छ नि, यो क्यापिटल गेनको पनि हामी यहाँ लेख्छौँ। Gain on sales of listed share भनेर लेख्छौँ। यो चाहिँ हाम्रो कति छ? 3 लाख भनेर छ, होइन? 3 लाख भनेर छ। यो चाहिँ एट the rate कति पर्सेन्टमा? अघि हामीले यहाँनिर हेरेको थियौँ 7.5%। त्यही 7.5% हामी यहाँ लेख्छौँ। अब यसको 7.5% भनेको 3 lakh into 7.5 divided by 100 गर्दाखेरि यो आउँछ हाम्रो 22,500 भनेर आउँदो रहेछ। अब यो हामी ट्याक्स लाइबिलिटिज भनेर निकाल्छौँ। ट्याक्स लाइबिलिटिज भनेर निकाल्छौँ। अब यहाँनिर ट्याक्स लाइबिलिटिज कति आयो? 2500 plus 5606, 28,106, 28,106 यो आयो, होइन? यो आइसके पछाडि अब लेस हामी के गर्छौँ भन्दाखेरि ट्याक्स क्रेडिट, के के कुराहरू चाहिँ ट्याक्स क्रेडिट छ त? जस्तै हामीले यहाँनिर मेडिकल एक्सपेन्सेस पनि घटाउन पाउँथ्यौँ, होइन? तर किन घटाउन यहाँ पाइँदैन भने यदि कुनै पनि इन्डिभिजुअलले हेल्थ इन्सुरेन्स लिएको छ भने त्यो इन्डिभिजुअलले मेडिकल एक्सपेन्सेस भनेर घटाउन पाइँदैन है। त्यही भएर हामी मेडिकल एक्सपेन्सेस घटाउँदैनौँ यहाँनिर ट्याक्स क्रेडिट भनेर। एडभान्स टिडिएस चाहिँ हामी फेरि घटाउँछौँ यहाँनिर। Advance TDS on listed share. यो एडभान्स टिडिएस चाहिँ अघि मैले अगाडि कुरा गरेको थिएँ, यो गेन अन सेल्समा चाहिँ जुन यो बाँकी रहेको 7.5% छ नि, यो 7.5%, यो 7.5% त टिडिएस हो, होइन? ट्याक्स हो, यो त ट्याक्स तिरेको हो यो। अब यो हामीले यहाँनिर घटाउन पाइन्छ। यसलाई घटाउने बेलामा हामी के लेख्छौँ यहाँनिर? 3 lakh minus 2,77,500 लेखेर यो माथिकै अमाउन्ट आउँछ। त्यस पछाडि हामी यसलाई क्लोज गर्छौँ। के भनेर भनेदेखि ट्याक्स पेएबल। यदि माइनसमा आयो भने रिफन्डेबल हुन्छ, प्लसमा आयो भने ट्याक्स पेएबल हुन्छ। योसँग यो घटाउँदाखेरि माथिको अमाउन्ट आउँछ 106 भनेर यही आयो ल। यति गरिसके पछाडि हाम्रो 10 मार्क्स खल्तीमा आइहाल्छ। यति गर्दाखेरि अहिले चाहिँ यो भिडियो किन लामो भयो भनेदेखि मैले सबैको चाहिँ एकदमै ब्रिफली डिस्क्राइब गरेर अझ यो अब गरिराख्नु पर्दैन थियो यो, होइन? यो पिडिएल, पिडिएफआरआई यसको पनि मैले एकदमै डिस्क्रिप्सनमा भनिदिएको छु। यो भएर अलिकति भिडियो लामो भयो, तर योभन्दा छिटो तपाईँहरूले यसलाई सल्भ गर्न सक्नुहुन्छ। अब यस्तै खालको अर्को च्याप्टरको जुन चाहिँ हामीलाई 15 मार्क्समा सोधिन्छ, त्यो च्याप्टरबाट पनि म एउटा सल्भ गरिदिन्छु। सल्भ गरेर चाहिँ यसरी भिडियो हाल्छु है त।